बाटो यो पुलबाट चाहिँ आयो भने, यो बाटो आयो भने चाहिँ हाम्रो बाइकलाई पनि
किन हौ?
पैसेलुको अति नै भयो। अब के गर्नु, यहाँ कुनै काट्ने राख्ने ठाउँ हुन्छ र? अब हेलो साथीहरू, good morning and welcome back to my Tusu Academy vlog. It's me Indira Tamang. के छ त खबर हजुरहरूको? मेरो त एकदमै सन्चै छ, आरामै छु। त्यही भएर म चाहिँ यसो बाहिरतिर घुम्न निस्किरहेको छु होइन। अब के गर्नु, घरमा भ्याइएन होइन भ्लग स्टार्ट गर्नलाई, यताउति के गर्दा गर्दै अनि बाटोदेखि नै म चाहिँ स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ हामी जान लागिरहेछौँ, छोरी बाबा मम्मी भएर चाहिँ हामी तिनजना चाहिँ बाइकमै राइड गरेर चाहिँ होइन, के अरे कुलेखानी मार्खुमा चाहिँ जाँदैछौँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ जस काठमाडौँबाट चाहिँ त्यहाँनिर चाहिँ त्यही 40-45 किलोमिटर हुन्छ होला होइन। जस कति लाग्छ हजुरहरूलाई भन्ने छु, हेर्दै जाउँ कस्तो हुनेछ। मेरो त फर्स्ट टाइम हो त्यहाँनिर, फर्स्ट टाइम होइन, अरू बेला पनि गएको छु, तर हाम्रो चाहिँ प्लानिङ अर्कै छ होइन। त्यहाँ गएर चाहिँ के अरे त्यहाँनिर गएर भन्ने छु हाम्रो आजको प्लानिङ के के छ, कहाँ कहाँ घुम्ने भनेर चाहिँ हजुरहरूलाई देखाइ नै हाल्छु साथीहरू। हेर्दै जानु होला। बाटो चाहिँ एकदम अफरोड छ भन्ने सुनिरहेको छु होइन, के छ कसो छ हजुरहरूलाई पनि देखाउनु छु साथीहरू। लास्टसम्म भिडियो हेरिदिनु होला। ओके गाइज, हामी जाँदैछौँ, हेर्दै गर्नु होला। ल पेट्रोल पनि बाटोमा चाहिँ अवरोध नपरोस् भनेर होइन, एकदमै हामीले चाहिँ फुल गरिसकेका छौँ। बाइकमा पेट्रोल फुल गरिसकेपछि अब हामी लाग्यौँ है त। अहिले चाहिँ आएको छौँ बल्खु, यसो
कसरी हौ खरबुजा?
फलफुल लगेर जानु पर्यो। कसरी यो?
खरबुजा 40।
40 रुपियाँ केजी। कस्तो छ हौ यो?
रातो छ। सानो
रातो न रातो, रातो होइन यो रातो।
सानो एउटा दिनु त।
कति केजी भयो?
100 रुपियाँको भयो।
ल त्यो राखिदिनु। अनि त्यस पछाडि
एउटा हाफ दर्जन।
यो केरा पनि राखिदिनु न हाफ दर्जन। खाजा। अनि अर्को के लाने?
अरू अब बाटोमा किनौँला केही।
बल्खुको जाम पनि खुल्यो है त, खुल्यो। अब हामी चाहिँ लाग्यौँ। कताबाट लाग्ने रे?
यता कलङ्की ढुङ्गे अड्डा हुँदै जाउँ न है।
हामी चाहिँ कलङ्कीको पुलमा आइसकेका छौँ। अब कलङ्कीदेखि चाहिँ हामी लाग्छौँ लेफ्टतिर लाग्नुपर्ने हुन्छ है त, यतातिर, यतातिर। यहाँदेखि चाहिँ हामी लाग्छौँ लेफ्टतिर। यो चाहिँ हो चन्द्रागिरीको बाटो, उकालो यस्तो रहेछ, यस्तो रहेछ। तर पोहोरको वर्ष चितलाङ जाँदा भन्दा त अलिकति बेटरै भएछ होइन। अनि त्यस पछाडि यही हो बाटो चाहिँ। गाह्रो छ साथीहरू, गाह्रो। कतिखेर पुग्नु होला? झ्याउकुरी कराएर केही छैन,
झ्याउकुरी गराएर पिउ पिउ।
झ्याउकुरी कराएको कराइ छ। अनि यान्चुमा चाहिँ यहाँनिर पानी पिउँदै हुनुहुन्छ, थाक्नु भएर मलाई डर लाग्यो भन्छ होइन, यस्तो बाटो भएर। किनभने बाटो चाहिँ एकदमै ओह्रालो, जस बाटो चाहिँ राम्रो छैन साथीहरू, अफरोडै छ अब। किनभने पिच हुनेवालामा त खै कहिले हो कहिले होइन। पोहोरको कति वर्ष भयो हामी चितलाङ गएको?
एक वर्ष।
एक वर्ष, एक वर्षमा आउँदाखेरि चाहिँ अलिकति खत्तम थियो। म कति हिँडेको क्या, अब बाइक यहाँ माथि छ भने म यहाँदेखि हिँड्दै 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 आउनु परेको थियो होइन। तर अहिले चाहिँ हिँड्नु चाहिँ परेको छैन, स्कुटरै हो। तर पनि बाटो चाहिँ राम्रो चाहिँ छैन साथीहरू। अब जे होस्, अब कुलेखानी पुग्दासम्म चाहिँ कस्तो छ होइन हजुरहरूलाई भन्ने छ साथीहरू। अहिले चाहिँ हामी आइपुग्यौँ अलिकति माथि डाँडामा होइन। अब यहाँदेखि चाहिँ माथि पुग्नुलाई त्यो यो डाँडा कट्नुलाई चाहिँ अझै लाग्छ होला आधी घन्टा जति होइन, अझै लाग्छ होला टाइम। बाटो यस्तै छ साथीहरू। अब जस त्यहाँदेखि चाहिँ कुलेखानी जाने बाटो चाहिँ कस्तो छ हजुरहरूलाई देखाउने छ साथीहरू। हेर्दै गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट पनि गर्नु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। ओके, हामी त जाँदैछौँ सर। जस जङ्गलको यसरी बिचमा यसरी हिँड्दा चाहिँ यस्तो शीतल भएको छ, यस्तो आनन्द भएको छ होइन, यस्तो शीतल भइरहेछ। तर बाटोले चाहिँ अलिकति गाह्रो गाह्रो बनाइरहेको छ, तर पनि हामी बिस्तारै यसरी नै बस्दै हिँड्दै गर्दैछौँ होइन। ओके, हामी हिँड्दैछौँ साथीहरू, हेर्दै गर्नु होला है त। कस्तो भइरहेछ छोरीलाई? उसको त सधैँ हुन्छ। ओके, माथि गएर भेट्नुपर्छ है त। चन्द्रागिरीको बाटो चाहिँ कस्तो छ भन्नुहुन्छ होला होइन, यस्तो छ है त साथीहरू, चन्द्रागिरीको यस्तो छ।
कस्तो है त्यो बाइकले नतानेको है?
हामीले चाहिँ बाइकलाई पनि पछि पार्दै हामी चाहिँ यहाँनिर आइसकेका छौँ होइन। अब उकालो बाटो चाहिँ सक्यो, उकालो, अनि त्यस पछाडि जस उकालै भनौँ, उकालो छ त्यहाँको बाटो, उकालो बाटो सक्यो। त्यस पछाडि अब हामी लाग्दैछौँ ओह्रालोतर्फ साथीहरू।
ओह्रालो।
मम्मी उता।
अनि जङ्गलै जङ्गल जङ्गलै जङ्गलको बाटोमा चिसो हावा खाँदै होइन हिँड्दैछौँ साथीहरू। गर्मीको महिनामा चिसो हावा खाँदाखेरि कति शीतल हुन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ होला भन्नु नि। अनि त्यत्तिकै झ्याउकुरी चाहिँ कर्याङ कर्याङ हामी लाली गुराँस होइन, फुलेको त छैन त हौ, एउटै लाली गुराँस छ। यसरी धुलो खाँदै हिँड्नु परेको छ साथीहरू। मास्क सास्क लगाइएन है। मेरो कपाल त लट्टै लट्टा परेर बर्बाद हुन्छ होला। हामी चाहिँ ऐसेलु टिप्न आएको छौँ। हेर्नु पाकेर फसक्कै भइसकेको छ, कस्तो राम्रो। ल है साथीहरू, यस्तो पो छ त हौ पहाडतिर बस्नुको फाइदा त भन्नु नि। बस्नु होइन, यसो घुम्न आउँदा भयो है। उता त काँडा रहेछ, यति रहेछ। अहिले उपर कति धेरै थियो, उपर चाहिँ धुलो भएर हामीले नटिपेको।
अमिलो
यो चाहिँ अलिक अमिलो अमिलो रहेछ। अघि एन्सुलाई दिएको त्यो गुलियो कस्तो मजाको क्या, यत्रो त्यो हुन्छ नि।
निस्किसकेको थियो पाकेर झर्नु आँटेको
अँ अँ क्या मजाको क्या।
हो, त्यस्तै हुन्छ।
ऊ पर चाहिँ कस्तो मिठो थियो, अनि त्यस पछाडि त्यहाँ चाहिँ धुलै धुलो थियो क्या। बाटो त साथीहरू यस्तै हो होइन, ठाउँ ठाउँमा कता कता पिच बनिरहेछ होइन। ऐसेलु चाहिँ एकदम मजाले पाएको हुँदो रहेछ है यो बेलामा चाहिँ। अचार जस्तो चखाइदिएको होइन ऐसेलु। मम्मी म ऐसेलु खाने, उयहीँ पनि छ उयहीँ पनि छ, टिप्दिनँ भन्छ। त्यही भएर ऐसेलु टिप्न आएको साथीहरू। ऐसेलु चाहिँ यहाँ पनि छ, यहाँ पनि छ है। यहाँ त धेरै ऐसेलु रहेछ हौ। अब यहाँ टिपेर खाउँ न त। ए यत्तिकै छ, कस्तो मजाको हुने हौ यहाँ त। हेर्नु न, फक फक निस्किन्छ हौ।
म पनि
काँडा हुन्छ है नानी, काँडा हुन्छ है।
मम्मी, म पनि।
यहाँ झन् कत्रो ठुलो, यहाँ कत्रो ठुलो
म चाहिँ दाहारमा दिन्छु।
भयो। खै त ल्याउनु त छोरी। गुड। काँडा हुन्छ है नानी, बिस्तारै है, काँडा पो हुन्छ त यहाँ त। ए आमामामा, ल कति छ कति छ यहाँ त ऐसेलु त।
म त
कस्तो राम्रोसँगले पाएछ कि, यस्तो रहर लाग्ने क्या, टिप्नै रहर लागेको।
टन्नै रहेछ है।
अँ टिप्नै रहर लागेको। यहाँ हेर्नु न, आया नि बाबै, यहाँ हेर्नु यो कत्रो छ। आया म, यहाँ हेर्नु न क्या दामी। आया अँ घर जाने।
घोचो
ए ऐसेलु खानु चाहिँ ल्याएको हुन्छ,
तिमी त एक ठाउँमा बस क्या बेटा।
लड्छ नानी, नआउ न।
मम्मी।
आया म, ऐसेलु खानु सजिलो छैन है साथीहरू। यहाँ हेर्नु, हात घोचेर खुरै निकाल्यो। ए कति धेरै,
हो टिप टिप हो, ल खाइदेऊ। आमा गर, आमा गर, आमा घोच्यो, लु खाऊ। मिठो खाऊ न खाऊ।
कति धेरै हो यहाँ त, के भयो त?
कस्तो रहेछ? ल किन हौ,
यहाँ आउन छिटो, यहाँ काँडाले आया घोच्यो।
निकाल न नि।
यहाँ कसरी निकाल्नु हौ यो, हेर्नु न मान्छेले त आया पक्रेको जस्तो छ नि।
ओइ डेन्जर भएछ यहाँ, घोच च्यातेला लुगा।
आया
ल मेरोमा तान्यो यार।
कस्तो यो त मान्छे चाहिँ झ्याप्पै समातेको जस्तै हुने हौ। लु भयो होला हौ, आत्तेस लाग्यो कसमी।
खै कति टिप्यो?
मलाई यो देखेर आत्तेसका यति धेरै छ, फेरि यत्रो यत्रो छ। यहाँ हेर्नु तर काँडाले, यहाँ खुन निकालो यहाँ, यहाँ।
खै ल
ऐसेलु ऐसेलुको पात मेरोमा के भन्छ बिर्सेछु फेरि,
ए हावा छिटो आऊ यहाँ।
के भन्छ यो गीत? न यसमा कुनै विषादी छ, न यसमा कुनै केही लगाएको छ, डर पनि छैन होइन। कस्तो राम्रोसँगले फलेको छ फेरि यत्रो यत्रो क्या, मैले त लु यत्रो त देखेको थिइनँ हौ।
हल्का अमिलो रहेछ।
हो यो चाहिँ कस्तो राम्रो छ,
कति धेरै आमा।
कति धेरै लटेरामा क्या यस्तो हुँदो रहेछ। ला कुन टिप्नु कुन टिप्नु हुँदो रहेछ। सानो छ्या त्यो नगर नि, त्यो ओइलिसक्यो। कुन टिप्नु कुन टिप्नु भएको क्या मलाई त लटरम्मै देखेर, किनभने हाम्रो घरको उतापट्टि पनि छ होइन।
यहाँ घोचो।
लु भयो आउनु, अहिले लड्छ उता, भिड छ फेरि उतातिर। गरौँ ल आऊ।
मम्मी, मैले दुईटा।
मिठो रहेछ है साथीहरू। ल यहाँ हेर्नु त, कस्तो मजाको छ। हुन्छ। कत्रो कत्रो फक फक परेको। यस्तो ठाउँमा आएर होइन मजाले ऐसेले टिप्दै खाँदा त यति रमाइलो हुन्छ। यस्तो कति छ हौ त्यहाँ, होस् भयो।
आमा यहाँ तल हेर न कति छन्।
आउनु अहिले लड्छ साथीहरू, मातिन्छ। पहिला नै मैले सुनेको होइन, यो ऐसेलु धेरै खाने, ऐसेलु धेरै खाने मात्छ भनेको होइन।
बाबा।
मिठो साथीहरू, ऐसेलु धेरै खाने मात्छ अरे भन्थ्यो, खोइ के हो थाहा छैन मलाई। यस्तो राम्रो मौसम छ, त्यस पछाडि यस्तो चिसोसँगले हावा खाँदै हामी ऐसेलु खाइरहेको छौँ। ए भगवान्, छिटो आउनु,
ल्याउ न, ल्याउ त्यो प्लास्टिक भने।
पर्दैन आउनु,
ए अलिक टन्न टिपौँ न,
पर्दैन, काचा कुचुक हुन्छ क्या गर्मीमा।
खाइदिउँ त।
खानु अलि राम्रो हेरेर, लोभै लाग्दो छ हौ साँच्चै। यहाँ त म यो खानु कि त्यो खानु कि हुन्छ नि। उ यहाँ मान्छे टिपेर खाइरहनु भएको छ। यहाँ हेर्नु न यत्तिकै छ।
बाबा, म ल्याउँछु है।
ए यहीँ भुइँमा छ, यहाँभरि छ यति। आमै यहाँ आउनु न, कत्रो पढिन्छ होला साथीहरू, ऐसेलु टिप्दा टिप्दै गइन्छ होला उँधो। यहाँ हेर्नु कस्तो पानी निस्केको, रस क्या रसी, यस्तो दामी हुँदो रहेछ हेर्नु त है।
पानी होइन त्यही हो। कस्तो दामी छ। तिमी नखाने रहेछ?
यताको टेस्ट बेग्लै हुने हौ, पाहाडतिर त्यो उता हाम्रो।
लिएर नजाने, लाने लाने नलाने नलाने भने त्यो भुसेर आयो क्या।
हँ यहाँ हेर्नु न यो किरा। अह उफ छ्या, लाह एक मुठी जति छोरीलाई बोक्नु दिएको थिएँ अघि खाइसकेछ यसले त।
यान्चु खाइसक्यौ? अझै खाने यान्चु? अझै अझै खाने?
म त्यत्रो खाएछ,
अझै खाने हो?
माछा अरे क्या धेरै खाने।
ल्याइदिन्छु फेरि।
अरे यो खानेलाई भन्दा ल्याउनेलाई पो हत्तु हत्तु हतार भएको छ हौ छोरी लगी लगी। छिटो सबै ओह्रालैतिर जान्छ, म पनि लागौँ न त।
यहाँ सजिलो छ क्या,
यहाँ दामी रहेछ नि त, तपाईँ किन तल जानुभएको?
यहाँ सजिलो छ। ल
ओहो यो पो मिठो रहेछ त, यहाँ आउन ल है। आज खाजाको चिन्ता नगर्नु तपाईँ, के खुवाउने भन्ने चिन्ता नगर्नु। त्यही भएर खाजाको सट्टामा ऐसेलु खुवाएर अगाउने बनाउनु पर्यो भनेर पैसा जोगाउँदै हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। यहाँ त यस्तरी तान्ने काँडाले आया आया नि। ए तपाईँले ऐसेलु टिपेको देखेन, कति टिप्नु भएको खै?
थोरै लौ ल हुन्छ ल बेटा।
दामी छ ल, मिठो अनि अमिलो,
कुनै कुनै पाएको छैन,
गुलियो अनि कस्तो अमिलो आएको।
कुनै कुनै पाएको छैन क्या।
हेर्नु खानुभएको भयो। म नखाने नखाने हौ, यहाँ ल्याउनु।
मिठो छ।
किरा फटेङ्ग्रा सबै खुवाइदिएर।
केकको किरा
साथीहरू यस्तो रमाइलो भयो।
त्यहाँ तल पनि टिप्दै रहेछ,
अँ यहाँ टिपिरहेको छ हौ, जाउँ।
तर यहाँ चाहिँ धेरै
मजा आएगा खाने में।
म साथीहरू हामी चाहिँ चितलाङमा आइपुगेका छौँ होइन। चितलाङमा चाहिँ यस्तो खतरा, यहाँ चाहिँ यो रोड चाहिँ यस्तो राम्रो छ यहाँ चाहिँ है। अनि त्यस पछाडि म चाहिँ लगी ऐसेलु खायो अरे। अब चाहिँ हामी चितलाङतर्फ लाग्यौँ साथीहरू। यस पछाडि चाहिँ देखि चाहिँ कुलेखानी मार्खु जानलाई चाहिँ जेस धेरैमा पनि आधी घन्टा लाग्छ है। अनि त्यस पछाडि बाटो कस्तो रहेछ यहाँदेखि चाहिँ मलाई थाहा छैन, त्यहाँदेखि चाहिँ होइन। त्यस पछाडि हजुरहरूलाई देखाउँछु। एकदम चितलाङको भिडियो चाहिँ मैले युट्युबमा हालिसकेको छु साथीहरू है। कस्तो रहेछ के रहेछ भन्नुहुन्छ भने चाहिँ चितलाङको भिडियो पनि मैले राखेको छु, हेर्नु होला साथीहरू।
किन आइरह।
वा दामी छ हौ यो रिसोर्ट चाहिँ, चितलाङ रिसोर्ट है त। यो त यस्तो दामी छ होइन साथीहरू। हामीले चाहिँ यहाँभित्र गएर चाहिँ बस्न चाहिँ बसिएन, तर भित्र गएर कस्तो रहेछ भनेर फोटोसोटो गरेर हेरेर भिडियो बनाएको छु मैले। चितलाङको भिडियो गएर हेर्न सक्नुहुन्छ है त। यो के अरे होमस्टे चाहिँ एकदम राम्रो राम्रो छ है। वान नाइट स्टे गर्नलाई चाहिँ यस्तो राम्रो राम्रो होमस्टेहरू छ साथीहरू। वा खतरा छ। चितलाङदेखि लाग्यौँ है साथीहरू, अर्को कुलेखानीतिर लाग्यौँ है साथीहरू, लाग्यौँ। अब चाहिँ बाटोको अवस्था हेर्दै जानुपर्ने हुन्छ है।
बनाइरहेको मम्मी के गनायो?
हजुर
अघि बनाइरहेको छु त।
गना हाँसहरू नि नानी, हाँस
मैले पनि बनाइरहेको छु मम्मी।
छैन छोरी। अनि हामी चाहिँ के अरे मार्खुदेखि चाहिँ होइन के अरे झरनातिर पनि जानु पर्यो भनेर सोच्दै थियौँ होइन। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति कस्तो रहेछ भने कुलेखानी बोटिङबाट चाहिँ हिँड्दै हिँड्दै 1 घन्टा जस्तो लाग्ने रहेछ। अब जस्तै हामीलाई चाहिँ हिँड्नु नसक्ने मान्छेलाई होइन 30-35 मिनट लाग्छ भने अब हामी चाहिँ नानीसँग छौँ, त्यही भएर चाहिँ 1 घन्टा जस्तो लाग्छ होला भन्दै हुनुहुन्थ्यो होइन। मोहेनि झरना पनि गएर यसो घुमौँ न त भन्ने चाहना थियो होइन साथीहरू। अब गएरै थाहा हुन्छ होइन के के गर्छौँ, कता कता जान्छौँ। अब हिँड्ने सम्भावना त्यहाँनिर स्कुटर जानुलाई चाहिँ गाह्रो छ अरे, बाटो राम्रो छैन भन्दै हुनुहुन्छ होइन। अब हेरौँ, जाने रहेछ, जान्छ भने चाहिँ हामी स्कुटरै लगेर जान्छौँ, नत्र भए चाहिँ अब हिँड्दै भए पनि जान्छौँ होला कि त साथीहरू। नानी छ, अब हेरौँ के हुन्छ। अब चाहिँ दुईवटा बाटो आयो, दुईवटा बाटो छुट्टिने रहेछ। राइटतिर चाहिँ पालुङ अनि लेफ्ट साइडबाट चाहिँ मार्खुतिर जाने रहेछ साथीहरू। हामी चाहिँ लाग्यौँ मार्खुतिर
है।
है। भन्दाखेरि चक्का मुनि पऱ्यो भने पैसा चैट होला नि त फेरि। आइया, चैट भयो भने लिएर गएर पकाएर खाने, पक्कु खाने, पक्कु खसी।
पक्कु खपाखप।
यहाँनिर चाहिँ मैले कस्तो अचम्म देखेँ क्या साथीहरू, खेती गर्दाखेरि होइन त्यो खोर्सानीको बिरुवाहरू के केहरू रोप्नु भएको छ होइन, तर कसरी रोप्नु भएको होला कि खोइ के फलामको जस्तो यस्तो पाल पाल परेकोमा ठ्याक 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 बिरुवा रोप्नु भएको रहेछ होइन। अब यहाँदेखि देखिँदैन, के हो क्या साथीहरू यो कसरी हो
आइपुग्यो ल हेर त, ठ्याक्कै त्यो पारी कुलेखानी ड्याम हो।
यो गहिरोको कुलेखानी ड्याम। ए आइपुग्यो क्या।
ऊ त्यो पर
बाटो चाहिँ यस्तै छ है साथीहरू, खासै राम्रो ठिकै छ, ओह्रालो छ होइन, उकालो भए गाह्रो हुन्थ्यो, ओह्रालोमा त जाँदैछौँ सरर।
आइपुग्यो।
वाउ साथीहरू कस्तो दामी चौर, वाउ म त कहाँ आएँ जस्तै भयो नि त हौ।
बवाल है।
वाउ खतरा छ ल है, खतरा खतरा खतरा। आमामा कस्तो राम्रो, कस्तो राम्रो चौर हौ। यहाँभित्र चाहिँ त्यो के अरे बाख्रा फार्म के भनेको थिएन,
बाख्रा फार्म, विकास फार्म।
अफरोड बाटो भरे हामी यहाँबाट आउन सक्दैनौँ पनि होला साथीहरू। बाटोमा पनि यो भरे उकालो बाटो पर्दा झन् कति गाह्रो हुन्छ, आमा सकिँदैन ल, सोच्नुपर्ने हुन्छ। अब घर चाहिँ अब लामो बाटै जानु पर्ला है, किनकि यो बाटोबाट फेरि फर्किन चाहिँ गाह्रो लाग्यो मलाई चाहिँ।
लामो बाटो।
यस्तो छ साथीहरू, अहिले आउँदा ओह्रालो छ, भरे जाँदा उकालो हुन्छ, उकालोमा तानिँदैन भन्ने हामीलाई लागिसक्यो। यो चाहिँ मार्खु हो है, यो चाहिँ मार्खु गाउँ। अनि त्यस पछाडि अब मार्खुदेखि चाहिँ हामी मोहेनि झरनातिर लाग्दैछौँ साथीहरू। हामी चाहिँ माथिबाटै पिजे पिज हेरेर गएर जानुपर्ने, यता आइपुगेछौँ है, यताबाट पनि रहेछ है। जाँदैछौँ साथीहरू अब चाहिँ झरनातिर। बाटो त फेरि यस्तो रहेछ नि त यो भित्र त अनि, ओ my God है।
अहिले पुल पनि क्रस गर्नुपर्छ।
अहिले झोलुङ्गे पुल पनि क्रस गर्नुपर्ने रहेछ है। हामी चाहिँ गोरेटो हिँड्दैछौँ। बाटो त यस्तो रहेछ, चेपारो बाटोबाट चाहिँ लाग्दैछौँ। अब के गर्नु माथि थाहा भएन है, सोध्दै खोज्दै आइपुगेका छौँ हामी पनि। अब देखेको मान्छे त परेनौँ, त्यही भएर। ऊ बिस्तारै है बिस्तारै दाजु। अब बाटो त खतरा छ त हौ। मासतिर होला हौ।
कता जाने दाइ? मार्खु जा, मोहेनि झरना यता
अब बाटो त यस्तो पो फेरि बर्बाद त भएछ नि त हौ गाइज।
यता जाँदैन है। हजुर
मोहनी लाग्ला अहिले त गाह्रो गाह्रो त हौ, बाटो देखेरै डर लाग्यो मलाई त। हैट यहाँ हेर्नु त, अबुई बिस्तारै जाउँ है, गोरेटो बाटो मान्छे हिँड्ने बाटो छ अनि बिस्तारै जाउँ है बिस्तारै। बुई हेर्नु त के हो यो, मान्छे पनि अट्दैन हौ यो बाटोमा त धन्नै। हेत्तेरिका यो बाटोमा मान्छे हिँड्नु ला दुईपट्टि पऱ्यो नि त। दुईतिरबाट त ठ्याक्कै यस्तो चेपारोमा त बाइक आएर त अब म चाहिँ हिँडेर यता अगाडि जाँदैछु।
बाबा कहाँ छ?
अब आउँदै हुनुहुन्छ उताबाट चाहिँ बाबा आउँदै हुनुहुन्छ छोरी। बाटो यस्तो रहेछ नि त साथीहरू, अलिकति यता ब्याक गरिदिनु भएको भए त हुन्थ्यो है। अब त ठिकै छ। आउँदै हुनुहुन्छ बल्ल, अर्को बाइकलाई जानु दिएर है पछाडि ऊ पर गएर साइड दिनुभएको जस्तो लाग्यो, किनभने त्यहाँ ठाउँै छैन, मान्छे पनि हिँड्न गाह्रो छ है, स्कुटरबाट ल्याउनु पर्ने भयो। अब गाह्रो गाह्रो साथीहरू, बाटो त डेन्जर छ डेन्जर।
ल कस्तो ढुङ्गा हो,
बिस्तारै आउनु, यता आउनु छोरी, ए लाग्छ त्यस्तो बाटोमा बरु म त हिँड्छु क्या। खोइ छोड्नु त एकैछिन, अनि यस्तो बाटो छ नि त।
किन हिँड्नु पर्यो? यस्तो बाटोमा त केही हुँदैन नि।
ऊ बिस्तारै। अब यता यस्तो भिड छ
के डराएको?
अनि बाटो कस्तो छ त हौ, डेन्जर। अनि
डराउनै पर्दैन।
होइन बाटो देखेर त कुदाउने मान्छेको त 100मा 1000% नै होला नि, 100मा 1000% पनि हुन्छ साथीहरू। अब यो चाहिँ हामी झोलुङ्गे पुल क्रस गर्नुपर्ने हुन्छ, पहिला ढोगौँ, ढोगेर जानुपर्ने हुन्छ। ल जाउँ। सूचना, यस ताल वरिपरि अनुमति बिना चलाउन पौडिनु हुँदैन। बिस्तारै। म त ल फर्स्ट टाइम म चाहिँ झोलुङ्गे पुलमा चाहिँ स्कुटरमा हिँडिरहेको छु। ओहो हो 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 आएगा भन्छ त नि। यही देखाउनु भयो नि तपाईँले ताल भनेर, यो ताल हो त, खोला हो त यो त।
ल
आमा यो पुल फेरि कति लामो हो, समातेकै छैन भन्छ, छोरी पनि त्यस्तै रहेछ फेरि। आमा कति लामो पुल हो यो त। ल बल्ल पुल, यो पुलबाट चाहिँ आयो भने, यो बाटो आयो भने चाहिँ सर्टकट बाटो छ अरे, अनि त्यही भएर हामी चाहिँ यो बाटो आएको क्या। माथि नै जानुपर्ने, माथि थाहा भएन, त्यही भएर त्यहाँ तल आइपुगेपछि मात्रै थाहा भयो। यो चाहिँ हो भने हामीलाई रहरले होइन, यो चाहिँ थाहा नभएर हामी चाहिँ मिस्टेकली अर्को बाटो आएको भएर चाहिँ यो बाटो धन्नै पायौँ। यो बाटोबाट चाहिँ सर्टकट पुगिन्छ अरे। अनि माथि जानु सम्भव थिएन कि साथीहरू, एकदम उकालो बाटो थियो, त्यही भएर। ल यहाँ पनि डेन्जर छ फेरि।
ल
ल बाटो चाहिँ आम्मामा खतरा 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 बाटो।
टर्निङ हेर न, पर्दै नगर्ने
ल हाम्रो बाइकलाई पनि, हाम्रो बाइक भनेको है सरी है गाइजहरू, स्कुटर यस्तो बाटो छ। अब यहाँदेखि उता गयो भने त छैन त, छैन त दिन।
नआउने,
यो बाटो त कसरी आउनु हौ, यस्तो छ नि, यस्तो छ बाटो।
डेन्जर छ बस। पुलमा क्या डेन्जर क्या। अब तिमीलाई त्यस्तो भएन होला होइन?
त्यही त नि। अह
मलाई त क्या गाह्रो भयो नि चलाउनु पुलमा।
किन?
अनि तिर्मिर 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 भएर आँखा
ए तल हेर्नु भयो नि त, त्यही भएर।
पर हेरिराख्नु पऱ्यो नि त।
अँ जे होस् नयाँ नयाँ बाटोमा रमाइलो भइरहेछ भनौँ, तर बाटो यस्तो डेन्जर छ, डेन्जर।
बाटो हेर न कस्तो छ। पख न पख,
म उत्रिन्छु क्या खै भने अर्को जानु पाइँदैन रहेछ, त्यस्तो बाटो छ क्या। राइडरलाई चाहिँ म मान्छु क्या साथीहरू, राइडरलाई। कस्तो खालको बाटो हो यस्तो, कुदाउने मान्छेसँग चाहिँ मलाई डर होइन कि, तर यो बाटो यस्तो डेन्जर छ नि। यत्रो गोरेटो बाटो हो क्या, मान्छे हिँड्ने बाटो हो यो।
यो त एकदम ठाडो रहेछ। ओर्ल अब चाहिँ
यो त झन् अतिसम्म ओर्लिन्छ उहाँले यो भएको छ त एकछिन।
छोला जस्तो
होइन होइन होइन, म ओर्लिन्छु ओर्लिन्छु। यस्तो उकालो छ फेरि, यहाँबाट देखिँदैन होइन, तर यस्तो अरे ए छ कि यो बाटो, कसम मैले भन्नै पर्दैन क्या, यो कोही पनि नआउनु होला, यो बाटो चाहिँ एकदम डेन्जर छ। धन्नै लडियो। भ्यू चाहिँ तर यस्तो खतरा छ नि, यस्तो खतरा छ यो भ्यू। वाह, यहाँ यत्रो बाटो छ क्या, यो गोरेटो हिँड्ने बाटो छ यत्रो। अनि यस्तोमा स्कुटर लाँदा कस्तो होला, बरु त हामी एकछिन हिँड्छौँ। माथिको उकालोको डाँडाबाट कटेर भगवान् यहाँ आइपुग्यौँ। यो सानो खोला रहेछ, अब यसलाई तरेपछि चाहिँ हामी पारिपट्टि अब चाहिँ आउनु लाग्यो होइन त, अझै छ न त।
अझै छ नि।
ल यो खोला तरेर अब लाग्दैछ पारिपट्टि है त साथीहरू। र मान्छे गर्मीले यहाँ उयो खोलामा बसेर बियर खाइरहेछ। दिदीहरूलाई सोधेको आइसक्यो अरे, अब यहीँ माथि हेर डाँडामा, त्यहीँ माथि भनिन्छ होइन साथीहरू। बाटो नि बाटो यस्तो रहेछ कि यस्तो रहेछ कि, अब चाहिँ सोच्नै पर्छ होला आउनलाई, जस्तो लाग्यो क्या मलाई चाहिँ। अब यही माथि हेऱ्यो तर बाटो उकालो ओह्रालो अफरोड, बिचरा कुदाउने मान्छेको हालत बेहाल भएर होला है। अब चाहिँ जस एकदम शीतल हुनुपर्छ अब गएर तात्तिएको ज्यानलाई चाहिँ लगेर है। बल्ल बल्ल खोजेको ठाउँ भेट्ला जस्तो छ।
अनि म
यहाँदेखि सिधा उकालो लागौँ। आइया हौ, अब चाहिँ आइपुग्यो कि भन्ने लागिरहेछ हामीलाई। गाइस, मैले अब हजुरहरूलाई म के देखाउँछु भन्दाखेरिमा नि, वाह, हेर्न सक्नुहुन्छ साथीहरू, रोजेको खोजेको ठाउँमा बल्ल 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 आइपुगेको छौँ। त्यस पछाडि चाहिँ हामी बाइक लिएर जान मिल्दैन साथीहरू, त्यही भएर हामीले पार्किङ चाहिँ यहाँ माथि गर्नुपर्ने रहेछ होइन। त्यो साइनबोर्डमा पनि छ, एरो दिइराखेको छ, यहाँ चाहिँ आफ्नो बाइक स्कुटर राख्नु पर्यो, त्यस पछाडि लाग्नुपर्ने हुन्छ। यो बाटोबाट चाहिँ हामी यो झरनामा पुग्न सक्छौँ। ओके, यत्रो होइन राइड गर्दा गर्दा थाकेको ज्यानलाई यो चिसो झरना देख्दा चाहिँ कस्तो लागिरहेको छ?
मजा लागिरहेछ गएर अब डाइभ हान्ने हो।
ल जाउँ न त। जानुको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ है, एकजनाको 25 रुपियाँ दिनुहुने रहेछ। पहिला पनि टिकट पैसा लिन्थ्यो, पहिला लिँदैन थियो, अहिले त पैसा पनि लिँदो रहेछ।
पहिला लिँदैन थियो।
टिकट काटिहेरी जानुपर्ने रहेछ। ए छोरीको जुत्ता त खै लगाइदिनु त। तल जाने बाटो चाहिँ यस्तो रहेछ, ठिकै छ भनौँ। जाँदैछौँ साथीहरू, सिँढी सिँढी क्रस गर्दा गर्दै हामी छेउछाउमा आइपुगेका छौँ। अनि यहाँ हाम्रो छोरी चाहिँ यति दरी हुनुहुन्छ, टोइकी टोइ टोइकी टोइ हिँडेर आइहाल्छ। यो सिँढी नै सिँढी, अहिले जाँदा चाहिँ गाह्रो हुन्छ, आउँदा चाहिँ खुत्रुक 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 सजिलो भयो है। भयो त जाडो भयो देखेरै।
कता बस्ने भनेर हौ, कहाँ पनि बस्ने भनेर।
हाँ आउनु न यता।
कति सानो सानो फुल छ यहाँ। मम्मीलाई कति सानो।
आमामामा ल छेउमा त एकदम चिसो जाडो जाडो भएको जस्तो भयो है।
मम्मी।
नुहाउने कसरी? मेरो छोरी तयार भइरहेछ फेरि, उसले चाहिँ गहिरो रहेछ नि त, यहाँ तल पनि गहिरो रहेछ नि त बाबा, नुहाउन मिल्दैन तिमीले त। त भिजाउने रहेछ नि त, यस्तो पानी आएको। आम्मामा ए खतरा छ खतरा। साथीहरू सबैजना एकचोटि चाहिँ आउनु होला। बाटोमा चाहिँ भिडियो खिच्न मिल्दैन, मिलेन है। नानी समाउनु कि बाटोमा फोटो खिच्नु भिडियो खिच्नु कि यस्तो गाह्रो भयो क्या होइन। तर आइपुग्दा चाहिँ त्यो सबै बिर्साउने बनायो क्या, यस्तो शीतल छ, यस्तो राम्रो।
बाबु, म चाहिँ
उहाँ चाहिँ सुरु भइरहनु भएको छ होइन त, स्टार्ट होइन त।
ए एकदमै
म त जाडो भयो त नि,
तिमी नहाल्ने नखेल्ने,
खोइ हेरौँ अब। अझ लाग्नु भएको, यसलाई आइसमा राख्नु भएको।
चिसो बनाउन, अँ
वा ल हाम्रो चाहिँ यो खाजा है साथीहरू, अघि त्यहाँदेखिको हामीले बल्खुदेखि बोकेर ल्याएको चाहिँ अब यहाँ चिसो बनाएर खानुपर्ने हुन्छ।
चिसो बनाउन।
केरा चाहिँ यत्तिकै खानुपर्ने हुन्छ, चिसो छ। ल ल ल छिटो छिटो छिटो। हाँ नुहाउँदिनँ होला,
बाबा जानु न,
मुख मात्रै धोएर जाने हो क्या हो?
जानु बाबा,
मोबाइल चाहिँ बाहिर बाहिर माडेर जानु है।
जानु हुन्छ।
यहाँसम्म होइन, अनि झर्नामा खेल्ने भनेर आइयो होइन। मलाई नि कस्तो जाडो भयो क्या यहाँ त, यस्तो चिसो छ पानी, खेल्नु तयारी हुने मान्छे पनि नखेल्नु कि क्या हो, म त भयो हौ भन्नुहुन्छ। के भएको होला नि? उता त नजाउला छोरी, चिसो हुन्छ। उसलाई पनि खेल्नु मन लागेको अरे। यता हेर्नु त एन्सुमा, नुहाउने हो? हाँ छोरी,
ल खोल नि त छिटो जुत्ता।
जाडो जाडो भयो यहाँ आएर त, जाडो भयो, बोलेको नि केही सुन्दैन होला, यत्रो आवाज छ। लुगाको हालत धुलो नि, ब्याग भन्नुहुन्छ भने कालो न कालो भएको छ धुलोले क्या। यी यस्तै अब यसो पानी यसो छुने कार्यक्रम चाहिँ हुन्छ जस्तो छ, त्यो भन्दा होइन पानी यस्तो बाँकी छ,
आउन बेटा, छोडिदेऊ जुत्ता खोल।
धुलोले नि कपाल पनि 1 किलोको भएको छ। ल जाउँ। ए अरे चिसो पो छ त हौ।
चिसो छ।
बाबा, मेरो फेरि खुट्टा फोहोर भयो। मेरो पनि खुट्टा नि फोहोर भयो।
यसरी यसरी ओ भन्ने।
ए
यहाँ त ढाड बोल्ने जस्तो छ हौ, ढाड क्या ढाड। चिसोमा आएर खाने भनेको तातो भएछ, अब चिसो भयो। ए केरा र काँचो छ।
ठिकै छ, ठिकै छ।
अरे अब खुल्तीबाट खानुपर्छ। कस्तो नमिठो हौ, ठग्नु ठगेछ, महँगो मात्रै दियो। म नखाने। ए अब यसलाई चाहिँ सुन्दैन होला, यसलाई काट्ने छैन होइन, हामी कसरी काट्छौँ है त? त्यो ट्याङ्कीमा जमाएको पानीले धुएको के काट्नु क्या, के मजा आउँछ क्या त्यसले धुएको खानु। यसरी धुँदा पनि मजा आउँछ त। आयो ल धोइसक्यो होला अब त।
अब आउनु यहाँ म फुटाउँछु। आएर नि ल आउनु यहाँ यहाँ काटिदिउँ।
काट।
1 2 1 2 कत्रो यो
खै म गर्छु।
भयो।
ल ल फुटाउ।
किन यस्तो चिजहरू यो बेचतै भयो। ए दामी रहेछ खै,
दामी रहेछ है। खै
ये तो मुझे नहीं चाहिए।
कस्तो मिठो। छोरी खाइदेऊ
यता देखाइदेऊ बाबालाई। वाउ, फिनिस गर्छौ यत्रो?
यहाँ।
ल
अब तपाईँ र मलाई भागबन्डा लाउनु पऱ्यो नि त। के साह्रो हो यो
हे म फुटाउँछु क्या अब चाहिँ।
गाइस? आम्मो खतरा छ। ल खै एकछिन खाऊँ, खै यहाँ बसेर खाऊँ। ठाउँमा आएपछि त फिल अब हुन्छ नि, महसुस त गर्नु पऱ्यो नि होइन? कहिले यसरी बसेर खानु पाइन्छ फेरि? कस्तो मिठो है। बोक्राइसँग खानु हो तपाईँ चाहिँ, फेरि खानै नआएको त। ला के गर्नु भएको?
धोएर खानु हुन्छ,
यो पानी खानु मिल्छ र?
धुनु मिलिहाल्छ ल।
धुनु मिल्न, बाहिर बाहिर धुनु है, त्यो भित्र नपसाउनु पानी।
दामी हो।
कस्तो मिठो नि यो खरबुजा चाहिँ। अब के के सुई सुई लगाएको हुन्छ, कलर लगाएको हुन्छ भनिन्छ होइन साथीहरू, तर अब ल खाइदिउँ खाइदिउँ खाइदिउँ। ल ल यो त अति नै भयो। अब के गर्नु, यहाँ कुनै काट्ने राख्ने ठाउँ हुन्छ र? बुझ्नुहुन्छ नि त साथीहरूले। दामी मिठो भयो। हेर छोरीको इन्जोय भइरहेछ। हेर मेरो छोरी चुप लाग्न क्यार नि।
फुटाउ।
ओ यान्समा
खाइज।
यस्तो पनि मान्छे हुन्छ?
यहाँ चुला भएन क्या, यहाँ घाममा चिसो भएन अनि
लुगा पो लाउँदै हुनुहुन्छ हौ, पेन्ट सेन्ट। नआउनु न, यस्तो होला नि। छोरी छ आफ्नै पारामा। आज त मोजै छ नि यान्सुमालाई। हेर हेर, तपाईँ चाहिँ साह्रो कमेडी नहुनु है।
एक 10मा
चस्मा लगाएर पनि खान्छ।
अनि
छ्या
धुनु पर्ने हो नि त।
छ्या, अलि माथि माथि धुनु है, अलिक तरियाएर खानु। चस्मा लाउनु पर्ने अरे। अब हाँस उठाउनुहुन्छ। छ्या, के गरेको यान्सुमा? के खाएको छोरी हो? के हो भन्नु त?
वाटरमेलन.
वाटरमेलन मिठो भएको छ? ल खाऊ ल छिटो, त्यति खाइसक्छ? हामीले त ठुलो ल्याएछ हौ, ठुलो ल्याएछ नि,
ठिकै हो,
धेरै भयो नि त। यहाँ हेर्नु कत्रो छ यहाँ, कहिले खानु?
2.5 किलो त हो।
यहाँ न भेरी गुड।
सरसफाइ गर्नु पऱ्यो नि त होइन।
अनि यति राम्रो यस्तो प्रकृतिले दिएको यस्तो सुन्दरताको ठाउँमा चाहिँ खाएर फोहोरै फोहोर फ्यालिदिनु भएको छ। फ्रुटी खाएर त्यहीँ फ्याल्नु भएको छ, जुसहरू खाएर चाउचाउ खाएर त्यहीँ। राम्रो काम गर्नुभयो तपाईँले चाहिँ। ल धेरै धेरै धन्यवाद।
यहाँ पनि
यहाँ पनि अब हामीले एक्लै टिपेर साध्य हुँदैन साथीहरू, सबैजनाले चाहिँ खाएर होइन आएर खानु त मन लाग्छ छेउछाउमा बसेर, अनि खाएर टक्क लगाएर प्लास्टिकमा यसरी पोको पारेर चाहिँ डस्टबिनमा फ्याल्ने बानी गरौँ क्या साथीहरू।
यहाँ हेर न बोतलहरू
छोडिदिनु न अब तपाईँ चाहिँ कहाँ टिपिराख्नु भएको हौ?
त्यहाँ हालिदिएर पनि त फालिदिने हो नि, कस्तो कुरा गर्छ।
हेत्तेरी होइन नि, अनि त्यो त सबैजनाले गर्नु पर्ने त। तपाईँ चाहिँ यहाँ आएर फोहोर टिपिबस्ने,
ल
यहाँ आएर फोहोर पो टिपी बस्नुहुन्छ हौ अहिलेदेखिको होइन हौ, खाएर उता जाने उता जाने यता टिप्ने गरिराख्नुहुन्छ हौ, कस्तो होला। यस्तो आनन्दको ठाउँ छ नि साथीहरू। हजुर मोहेनि झरनामा चाहिँ एकचोटि आएर डुबुल्की मार्नु होला साथीहरू, भनेको होइन। के गर्नु, कुरै मात्र भयो जस्तो छ। लुगा फुकालेर नुहाउनु जाने मान्छे लुगा लाएर बसिरहेको छ, के भएको?
जाडो भयो, पेन्ट लगाइदिनु।
ला जाडो भयो, पेन्ट लगाइदिनु भन्छ त। जान्छु हो त्यहीँ बसेर, हो यसरी मुख चिप्ने, गुड, हो यसरी भेरी गुड। अलिक राम्रो धुने छोरी,
मुख धौ न, मुख धौ।
हो ल ल ल गुड गुड। हो यो त सबै टाँसाएर खाएछ है यान्सुमाले त।
यहाँ पनि लागेछ नि।
जाडो भयो भनेर छोरीलाई पनि लुगा लगाइदिनु थाल्नुभयो फेरि। भयो यान्सुमा पानी खेल्नु?
भयो।
ल हेर, ओ मान्छेहरू नि हुँदो रहेछ हौ जिन्दगीमा, यत्रो टाढो आएर नुहाउने अरे के गर्ने अरे, जुत्ता मोजा पो लाउनु थालिसक्यो ननुहाइकन।
कम त चिसो छ त पानी।
नुहाउनु पर्दैन यहाँसम्म आएपछि, नुहायो यसो हात खुट्टा यसो यसो खेलाउनु भयो त्यति हौ।
नुहाएन त अघि, नुहाइसक्यो। टाउको साउको सबै सबै नुहाइसक्यो।
त्यहाँ हावा कुरा नगर्नु है, हो नुहाउनु धाउनु एउटा छैन, पानी चाहिँ छोएर त्यहाँदेखि सुत्ने।
कहाँ देखाउनु त अनि?
म चाहिँ टाउको धोएर जाऊँ कि क्या हौ?
जाडो महिनाभन्दा पर्तिर छ, टाउको केले धुनु?
जाडो महिना हुन्छ पर्तिर सर। हो साँच्चै यो छेउमा आएपछि यति चिसो छ नि, त्यो अहिलेको आउँदाखेरिको गर्मी सबै भुलेर जाडो। छोरी त यहाँ यस्तो भइसक्यो नि,
के अब जाने हो?
जानु त पर्यो नि हौ। यहाँसम्म खुब खेल्ने खेल्ने अरे, खेल्दिनँ।
के खेल्छौ त? खेल नि त, खेल। कम त चिसो छैन पानी।
खेलेरै रमाइलो भयो। फेरि त्यहाँनिर उहाँ पर कस्तो गहिरो रहेछ, यहीँ मुनि पनि क्या, यहाँ यहीँ तल पनि कस्तो गहिरो क्या। त्यही भएर साथीहरू आयो रमाइलो भयो देखेर मान्छेले हेरेर मात्रै जानु होला। अहिले गर्मी हुँदाखेरि चाहिँ है खेल्नुपर्छ भन्ने जस्तो भएको थियो, तर कस्तो गहिरो रहेछ क्या। अनि त्यही भएर हामी चाहिँ एकदम रमाइलो भयो साथीहरू। छेउमा हुनुहुन्छ भने हजुरहरू पनि आउनु होला। शीतल शीतल गर्मी मौसमको चाहिँ गर्मी सबै यहाँ पखालेर शीतल लिएर जान सक्नुहुनेछ। गहिरो रहेछ अनि नसकिने रहेछ, के गर्नु। आम्मामा, खतरा रमाइलो। फेरि यहाँ घाम पर्दैन रहेछ नि त नि, शीतल अनि त्यही माथि शीतल, शीतलमा शीतल त यन्सुमा यस्तो यो क्या पन्तेरो बोकेर हिँड्नु है।
अँ।
अब के के छोड्यो हेर्नु होला पछाडि फर्केर। अब यहाँबाट चाहिँ ओइटेरिका मान्छे कति धेरै आइसक्यो खेल्नुलाई है। अघि ठिकै ठिकै थियो, पनि खेल्ने रहेछ नि त। मजा छ हौ साथीहरू, मजा एकदम रमाइलो हुन्छ ल। आमामा खतरा छ खतरा। हो त्यहाँदेखि कस्तो गहिरो छ क्या यहाँ तल पनि, माथिको त पुरै छोडिदिउँ, यहाँ नि गहिरो छ, यहाँ कम्मर कम्मर आउँछ। गौ यस्तो चाहिँ क्या गहिरो छ यहाँनिर। म हिँड्नु कति हतार परेको हौ। ल साथीहरू, हामी मोहेनि झरनाबाट बाई बाई लिँदैछौँ होइन। अब यति नै हो, हेऱ्यौँ एकदम इन्जोय भयो, एकदम शीतल, एकदम रमाइलो छ साथीहरू। हजुरहरू पनि आउनु होला। वा यहाँ पनि त्यत्तिकै खेलिरहनु भएको छ, यहाँ पनि छ त्यो चाहिँ झरना भन्दा तल। हेर मान्छेहरू कस्तो गहिरो छ क्या, हेर बच्चा कस्तो दामी छ साथीहरू। ल अब फोहोर मैला चाहिँ हेर्नु डस्टबिन यहीँ छ, यो डस्टबिनमा नहालेर चाहिँ तलतिर फ्याल्नुहुन्छ। गुड बोय भएर चाहिँ यसरी नै हजुरहरू पनि सरसफाइमा अघि बढ्नु होला साथीहरू। डस्टबिनमा हालौँ, फोहोर मैला जताततै नफ्यालौँ, वातावरण दूषित नबनाऊ, हराभरा सुन्दर सफा राखौँ भन्दै हामी चाहिँ लाग्यौँ है त साथीहरू। उकालो छ अब जाने बेलामा चाहिँ, अब हिँड्ने बेला चाहिँ गाह्रो छ, गाह्रो। बिस्तारै है त बिस्तारै। बहिनीहरू त लट्ठी टेक्दै आउँदो रहेछ झन्। अब चाहिँ यो उकालो हिँड्दा हिँड्दै फेरि उतै ब्याक उतै पछाडि गएर एकचोटि चाहिँ झर्ना फेरि नुहाउँ नुहाउँ जस्तो भयो। तँलाई भएको होइन?
त्यस्तै हुन्छ तर हिउँदो थाकेकै छैन भने
छोरी थाकेको छैन अन्त भइगयो नि। फेरि ए अघि ओह्रालो कस्तो खुट्टा दुखेको, अघि ओह्रालोमा चाहिँ केही भएन, उकालोमा त अब गएर फेरि अब त नुहाउनु सक्ने खालको भयो जस्तो भयो। अब फेरि पछाडि नै फर्केर जाउँ जाउँ जस्तो भयो। तर अब साथीहरू घर लागिसक्यो, पछाडि होइन अगाडितिर चाहिँ बढ्नुपर्ने हुन्छ। अब अझै घर 3 बजिसकेछ, घर पुग्नलाई अब 2-3 घन्टै लाग्छ होला। बाटो चाहिँ खत्तम छ, नानीसँग बिस्तारै कुदाउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै गरेर घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब हामी कहीँ जाने हो र? कहीँ जाने हो र?
अब कुलेखानी माछा खानु।
कुलेखानी माछा खानु, कुलेखानी माछा खानु। कुलेखानीको माछा चाहिँ कस्तो हुने रहेछ खाउँ, अनि त्यस पछाडि घर पनि लैजाउँ भनिरहेको छौँ। हेरौँ कस्तो कस्तो कुलेखानीको माछा खाएर अनि घर पनि लान्छौँ है साथीहरू। बल्ल मान्छेहरू त भर्खर आउन सुरु गरिरहनु भएको छ। यस्तो रमाइलो छ, यस्तो रमाइलो छ साथीहरू। अझै के छ, अझै यस्तो भारी गरेर बोकिरहनु भएको छ त हौ।
पानीहरू
पानी पानी पो छ भन्नु पर्दैन नि साथीहरू।
पानी खरबुजा वाटरमेलन सकिहाल्यो,
वाटरमेलन सक्यो, बनाना सक्यो,
अलिअलि छ अलिअलि
अनि त्यसै गरेर हामीले चाहिँ नुहाउने भनेर हामीले लुगा एक सरो लायौँ, एक सरो बोकेर आएको थियौँ, काम लागेन, झर्नासम्म पुग्यो तर निक्लेन। क्या लैजाउँ भनेको क्या म त,
थोरै छ क्या, धेरै पुग्दैन।
के अरे टिप्नु, हातले टिप्ने कुरा भएन त्यही पनि। त्यही भएर अब हामी चाहिँ यहाँ के खाँदैछौँ, वाउ क्याफे होमस्टे पनि रहेछ ऊ माथि, चटपटे खानु पर्छ चटपटे।
यहाँ माथि
झर्ना चाहिँ कहाँ पर्छ भन्नुहुन्छ भने यो चाहिँ मकवानपुर जिल्लामा पर्छ। अहिले हामी चाहिँ छौँ मकवानपुर जिल्लामा। अनि आहा कस्तो रमाइलो। चाहिँ भिडियो हेरिराख्दाखेरि कस्तो लाग्यो होइन, कमेन्ट पनि गरिदिनु होला। ए चटपटे आइपुग्यो, टेस्ट गरौँ यहाँको चटपटे कस्तो हुँदो रहेछ। कस्तो चटपटे भने किन यस्तो हुन्छ? कस्तो मिठो। चटपटे त पिरै हुँदैन नि, पिरो भएको छैन बाबा, पिरै छैन नि। चाउमिन मेरो छोरीको त नि चस्मा त निधारले पो लगाइरहेको छ त हौ। अनि खानुपर्ने हुन्छ साथीहरू, कस्तो भएछ खै टेस्ट गरौँ न त हौ। हामी पनि चटपटे त मिठो रहेछ होइन, मिठै भनौँ यतिको। अब चाउमिन कस्तो रहेछ, अरे चाउमिन कस्तो खालको हौ? ठिक छ।
आऊ बेटा, ल जाउँ।
अँ साथी जाउँ है। ला डगी पछि पछि भयो। ए ए ए
होइन केही गर्दैन, यसलाई एउटा बिस्कुट किनेर खुवाइदिनु पर्छ।
हुन्छ ल, खाजापानी खाइयो।
नै
अब त्यस पछाडि लाग्नुपर्ने हुन्छ है साथीहरू। 3:30 भयो, घर जाँदा त झम्मकै हुने भयो। अब हिसाब किताब गरौँ, हिसाब किताब
बिस्कुट छ त्यही 10 रुपियाँ जाने,
बिस्तारै छोरी, टोक्छ नानी, हातमा नदेऊ बाबा, यहीँ खाइहाल्छ नि, देऊ।
त्यही दिउँ भुइँमा।
जो सबै दिनुपर्छ। बाटो सम्झेर विरक्त लागिरहेछ, कसरी पुग्नु होला। आउन त आयो। यो खोला तर्ने बित्तिकै ओ यहाँ माथि झर्ना आइहाल्ने रहेछ। अघि हामीले यहाँबाट कहाँ होला भन्दै सोध्दै गएको क्या यहाँ हामीले। यो चाहिँ मार्खु गाउँ।
त्यहाँनिर मार्को गाउँ त्यो हो। अघि पुलमा आएको त्यो पुल भइहाल्यो। कुलेखानी जानु त अब कताबाट जानु त?
चेप बाटो नजाउँ यताबाट जाउँ भनेर आयौँ। लास्टमा बाटै कता रहेछ कता रहेछ, अब कुलेखानतिर जानु पर्ला, माछा लगाएर जानु पर्ला भनेको त अर्कै बाटो आइपुग्यो नि। छोरी निदाएको थियो, अनि त्यस पछाडि निदाउँदा पनि यति साह्रो यसको दिमाग चल्दो रहेछ। हेर्नु जुत्ता त यहाँ उहाँ पुगिसकेको हामी। म नि मम्मी अघि निदाएको होइन, निदाइसकेको थियो। अनि मम्मी मेरो जुत्ता भनेर ला यसलाई त के सपनामा बोलेछ भनेको त, मम्मी मेरो जुत्ता झऱ्यो अरे। धन्नै थाहा भएछ हौ एन्चुमा। अब निन्द्रा खुल्यो, जुत्ता पनि हराएको धन्नै हराएन हौ। म त्यस्तो निदाएको मान्छे म छक्क परेँ, जुत्ता झऱ्यो अरे। अब ननिदाउनु ल, निदायो भने मलाई नि अप्ठ्यारो हुँदो रहेछ। ठिक्क ठिक्कको 35 रुपियाँ केजीको भेटायौँ।
ऊ त्यस्तो यो सानो, यो सानो छैन। त्यसमा लानु 100 रुपियाँ हालिदियो। छ पैसा 100 रुपियाँ
निद्राले मातेको मान्छे।
यहाँ हाल्नु पर्ला झोलामा है।
हुन्छ हस् त ल। काउली तरकारी पनि बोक्यो, माछा मासु लगिदिउँ भनेको चुरेको रहन्छ खानु, के गर्नु अब काउलीको तरकारी नै खानुपर्छ। अब चाहिँ हामी फर्किँदा फर्किँदै बाइक चाहिँ एकदमै तात्यो होइन, खाऊ तिमी।
खानु न अब
अनि तातेको भएर चाहिँ मान्छेलाई पनि रेस्ट अनि स्कुटरलाई पनि रेस्ट गराइरहेको छौँ तातेको भएर। अनि केही खाउँ न भनेर अनि हामी चाहिँ खाजा अर्डर गरेका छौँ।
कपाल लाँदैन कपाल
भुटन के को भुटन हो भन्दाखेरि यो पोर्क भुटन हो। अनि चिउरा यहाँ चाहिँ के भन्छ यसलाई, निफन्दै हुनुहुन्छ चिउरा।
निपुनेको
निफन्नु नि आउँछ तपाईँलाई?
के आउँदैन हौ।
पर्फेक्ट म्यान। चाखौँ अब खाँदैन नि त, पिरो पिरो हुन्छ, त्यही भएर चाउचाउको सुप। हामी चाहिँ भुटन खाँदैछौँ। म त आयो छोइला बिस्तारै खानु सेलाइसक्यो हौ। र बाई बाई भन्दै लाग्यो साथीहरू। भन्दा भन्दै यहाँ चाहिँ फिल्म्स ए म्युजिक भिडियो सुटिङ भइरहेको रहेछ। अब हामी चाहिँ लाग्यौँ है साथीहरू। र खाजासाजा खाइयो। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद भन्दै हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला होइन। राम्रो छ भने पनि राम्रो कमेन्ट गर्नु होला, कुनै मिस्टेक छ भने भनिदिनु होला होइन, सुधार्ने मौका पाइन्छ होइन। भन्दै आजको भिडियो साथीहरू यहीँदेखि अन्त्य हुन जाँदैछ। इन गर्छौँ अब, किनभने बाटो अलिकति त्यस्तै हो होइन। अब अघि बिहानै हजुरहरूलाई सबै देखाइहालेँ मैले। यस्तै छ बाटोहरू, एकदम रमाइलो भयो, एकदम इन्जोय गऱ्यौँ हामीले। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गरिदिनु नभुल्नु होला साथीहरू। फुल भिडियो वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण साथीहरूलाई बाई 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 गर्नु छोरी।